अहिले एउटा ड्रोन क्यामेराले यहाँ खोजिरहेको छ भने त्यस्तै अर्को तलपट्टि भागमा यसरी अन्डर वाटर क्यामेराले चाहिँ खोजिरहेको दृश्य पनि हामी देखाइरहेका छौँ। त्यस्तै त्योभन्दा तलपट्टि अर्को भागमा बाँस राखेर चाहिँ खोजी कार्य गरिएको दृश्य पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी हामीले बुझ्न सक्छौँ कि पहिलो तह, अघि मैले विभिन्न तहको स्टेपको खोजी कार्य हुन्छ भनिरहेको कुरा यहीँबाट पनि प्रश्न हुन सक्छौँ। सुरुमा खोजी कार्य गर्दाखेरि जुन बाँसले नदीमा घोचेर भनौँ त्यहाँनिर छ छैन केही छ भनेर चाहिँ त्यसले खोजी कार्य पहिलो तहमा गरिने र त्यसले केही आशंका गरिएका ठाउँमा यसरी यो दोस्रो बोर्डमा रहेको जुन अन्डर वाटर क्यामेरा रहेको छ, यो अन्डर वाटर क्यामेरा जुन अहिले यसमा पनि बाँसको टुप्पोमा त्यो अन्डर वाटर क्यामेरा जडान गरिएको छ। त्यो बाँसको टुप्पोमा राखिएको क्यामेरा चाहिँ पानीभित्र छिराएर खोजी कार्य गरिन्छ भने र त्यसबाट पनि केही उपाय नलागेपछि अथवा त्यसले आशंका गरेका ठाउँमा चाहिँ अझै स्पष्ट पार्नको लागि चाहिँ यसरी वाटर ड्रोन क्यामेराको प्रयोग गरेर खोजी कार्य गरिने त्यो तीनवटा चरणमा चाहिँ खोजी कार्य भइरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो ठाउँमा पनि केही नभेटिसकेपछि उहाँहरू अब योभन्दा तल्लो स्टेपमा जानको लागि तयारी गरिरहेको दृश्य पनि हामी देखाइरहेका छौँ। यहाँ आशंका गरिएको ठाउँ हुन सक्छ। अहिले जुन अन्डर वाटर क्यामेरा र वाटर ड्रोन क्यामेरा एकै ठाउँमा रहेको छ। कति गहिरो छ है। अहिले घाम लागेको कारणले गर्दाखेरि यसरी मोनिटरमा छुटेर चाहिँ पानीभित्रको दृश्य मोनिटरमा हेरिरहेको दृश्य पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। We need छाता। यसरी उद्धार कार्यमा खटिरहनु भएको छ। निकै जोखिम मोलेर यसरी सम्पूर्ण तहका एपिएफका सुरक्षाकर्मी सरहरू आफै यो ठाउँमा खटिनु भएको दृश्य हामी देखाइरहेका छौँ।
ओहो दाजु, यो अहिले यसो भयो, यो चाहिँ यो यता खसेको, यहाँको कालो बोर्ड भएको ठाउँमा खसेको चाहिँ हिजो यो एरिया हेऱ्यौँ। अब आज यहाँबाट तल यसमा लागिरहेको छ। अब यो वाटर क्यामेरा यहाँनिर अलिकति सानो अब्जेक्ट जस्तो देखिएर त्यसलाई अलिक फोकस गरे हामीले होइन, त्यो सोनार क्यामेराले गरिरहेको छौँ। त्यहाँ 304 छ त्यहाँनिर अलिकति देखा, अघि यहाँ एउटा अब्जेक्ट देखाएर पुरै गोताखोर हालिदियो, त्यो सिमेन्टको परेछ क्या, त्यसले भिडियो देखाउने होइन, अब्जेक्ट मात्रै इन्डिकेसन गर्ने हो होइन। हो त्यहाँनिर छ क्या एउटा
गोताखोर टोलीहरू तयारी अवस्थामा
देखिन्छ, गएर खानेको गोताखोर गएपछि उसले गोताखोर थाहा हुन्छ।
अनि अब जाने हो
जान्छ त्यहाँ कन्फर्म गर्दैछ क्या।
पानी
पानी यहाँ छ, त्यो केही पनि देखेको, केही पनि देखेको। त्यो डोरी छोएको थियो क्या, त्यो उता उतापट्टि छ नि त ढल्ने पुल, त्यो माथि भयङ्कर बढेको नि यो त। बसौँ न, डोरी क्रस होला है, डोरी अझै अझै छोड्दो, अझै छोड्दो।
अहिले खोजी कार्य जुन दुर्घटना भएको भन्दा झन्डै झन्डै अब 100 मिटर तल चाहिँ यसरी खोजी कार्य भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
त्यत्रो बाँस भेट्दैन त्यहीँ आएको।
यहाँ चाहिँ आनन्द रहेछ, मोबाइल टिप्दैन, कोही खर्च गर्दैन यहाँ चाहिँ।
अहिले सोध्नु
हजुर, रिपोर्ट दिनुपर्ने बाँकी छ।
उता
अहिले आज त हामी चारवटा मात्रै ल्याएको छ, हिजो चाहिँ छवटा ल्याएको थियौँ।
हिजो हाम्रो त्यहाँ पनि आएको तपाईँको कहाँ यहीँ छ कि कता
कुन तिम्रो बोर्ड चाहिँ कता छ क्या?
यहाँ अहिले बोटमा छ गोताखोर अनि स्पेसलाई अफसरहरू
अफसर पनि गोताखोर उनी होला, डिएम नै होला, डिएमवाला छ डिएमले चाहिँ। अनि गोताखोर चाहिँ यहाँ यिनीहरू चाहिँ ठ्याक्क जान्छ त्यहाँ, तिनीहरूले इन्डिकेसन गर्दा
खै त देखाउँदैन त कति छ।
छड्के बनाइहाल्नु नि, किन छड्किँदैन नि?
तिनीहरू रेडी छ। यहाँ त्यहाँदेखि कहाँसम्म पुगिसक्यो त, यता वल्लोपट्टि चाहिँ हिँडिसक्यो होइन, यता छैन भयो भने चाहिँ त्यतापट्टि हो।
अनि एन्ड्रोइडमा हाल्दैन नि त त्यो क्लियर नि कति क्लियर आओ।
त्यहाँदेखि चाहिँ त्यो क्यामेरा देखाएको त्यही फोकस गरिरहेको
कतिजनाले हेर्दैछन् त यार हामीलाई। को एकजना जोडिनु खोज्नु भएको रहेछ, जोडिहाल्नु।
यहाँबाट त्यो घुमाउनुसम्म अगाडिसम्म चाहिँ पठाउनु।
तपाईँहरू पनि प्रत्यक्ष हामीसँग कुरा गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हामीलाई रिक्वेस्ट पठाउनु भयो भने हामी तपाईँहरूसँग जोडेर कुराकानी गर्न सक्छौँ र हामी कुराकानी गर्नको लागि तयारी अवस्थामा छौँ। यदि तपाईँहरू पनि हामीसँग जोडेर अहिले यहाँको केही वस्तुस्थितिको बारेमा प्रत्यक्ष सोधेर जानकारी लिन चाहनुहुन्छ भने पनि हामीसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। गोकर्ण पाण्डे आउनु भएको छ, उहाँसँग हामी जोडिँदैछौँ।
नारायण
हजुर पनि जोडिनु भएन। यस्तै कोही हुनुहुन्छ हामीसँग जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। अमृत मल्ल ठकुरीसँग हामी जोडिन जाँदैछौँ, उहाँ पनि जोडिनु भएन। त्यस्तै अनमोल राई हुनुहुन्छ, उहाँसँग पनि हामी जोडिन चाहँदैछौँ। त्यस्तै अर्को को हुनुहुन्छ, सङ्गीत प्रेमी अमित रिजाल हुनुहुन्छ, उहाँसँग हामी जोडिन जाँदैछौँ। हेलो हेलो अमृतजी, हेलो। हजुर, सुबोध नेपालले सोध्नु भएको छ केही सङ्केत भेटियो बसको भनेर भन्नुभएको छ। त्यस्तो अहिले केही भेटिएको छैन, अझै पनि खोजी कार्य भइरहेको छ। अहिले केही पनि भेटिसकेपछि यतिखेर भने विभिन्न क्यामेराहरूको विभिन्न प्रविधिहरूको प्रयोग गरिएको छ। जुन हिजो गरिएको थियो त्योभन्दा तरिकाको, त्योभन्दा एडभान्स तरिकाको चाहिँ प्रविधिहरू प्रयोग गरेर आज खोजी कार्य गरिएको दृश्य हामी देखाइरहेका छौँ। कृष्ण बुढाथोकीले लेख्नुभएको छ गाडी तलै बगाइसक्यो होला भनेर भन्नुभएको छ। त्यो आशंका पनि गरिएको छ, किनभने जुन दुर्घटना भएको स्थलभन्दा झन्डै 50 किलोमिटर टाढा चाहिँ एकजनाको शव भेटिएको कारणले गर्दाखेरि पनि बस त्यो त्रिशुलीको बहावले चाहिँ बगाएर लगेको आशंका पनि गरिएको छ।
यो त्यतापट्टि
तर यो ठाउँमा अझै हिजो केही कपडाहरू भेटिएको कारणले गर्दाखेरि कतै चेपिएको पनि हुन सक्ने, पहिरोको लेदोसँगै आएको कारणले गर्दाखेरि लेदोले बगाएको हुँदाखेरि यो ठाउँमा केही हुन सक्छ भन्ने आशंकाले यी ठाउँहरूमा पनि खोजी कार्यालयलाई नियन्त्रणता दिएको छ भने यतातिर हामी दृश्यमा देखिरहेका छौँ जुन ठाउँमा दुर्घटना भएको थियो त्योभन्दा टोलीहरू अगाडि बढ्दै बढ्दै गएको अवस्था छ।
मैले यो बिहानदेखि
यसरी ठाउँ क्लियर गर्दै गर्दै भए नभएको चाहिँ उहाँहरूले चाहिँ क्लियरिफाई गर्दै गर्दै अगाडि बढिरहेको अवस्था चाहिँ यतिखेर रहेको छ। गहिराईको कुराकानी गर्नुपर्दाखेरि जुन हामी दृश्यमा देखाइरहेका छौँ जुन बाँस, यो बाँस पुरै डुब्दासम्म पनि तल सतह, नदीको सतह तल जुन जमिन छ, जमिन भेटिएको अवस्था छैन। यो निकै गहिरो नदीको रूपमा पनि लिइन्छ यो त्रिशुली नदी। त्यसै कारणले गर्दाखेरि पनि यो ठाउँमा खोजी कार्य गर्न त्यति सहज हुने पक्कै रहेको छैन। गाडीमा 60 जना भन्दा माथि भनिएको छ, कुनै तथ्याङ्कले चाहिँ 64 जना भनिएको छ, कतै 65 जना भनिएको छ। र यो यकिन विवरण किन पनि हुँदैन भने किनकि यो रातको समयमा चल्ने जुन बस, रात्रिकालीन बस भएको र यो टिकट काटेर आउनेहरूको सङ्ख्यालाई मात्रै आधार मान्ने हो भने 64 जना चाहिँ भनिएको छ। र बीचबीच बाटोमा पनि यात्रुहरू चढाएको कारणले गर्दाखेरि यति नै थियो अथवा यति थिएन भन्ने कुराहरू भन्नलाई चाहिँ यतिकै भन्न सकिने अवस्था छैन, किनकि बस भेटिसकेपछि नै त्यो चाहिँ यात्रुहरूको सङ्ख्या चाहिँ यकिन गर्न सकिने भएको कारणले गर्दाखेरि अहिले हामीले अनुमान मात्रै लगाउन सक्छौँ गाडीमा कति थियो भन्ने कुरा यत्तिकै भन्न सक्ने अवस्था पनि नरहेको छ। सम्पूर्ण संसार माध्यममा कसैले 50 जना भनेका छन्, कसैले 54 जना भनेका छन्, कसैले 60 भनेका छन्। यो आफ्नो तरिकाहरूले उहाँले राख्नुभएको छ। तर बीचबीच बाटोमा पनि यो यात्रुहरू चढाउने र झार्ने काम गरेको कारणले गर्दाखेरि पनि यति नै यात्रु थियो भन्ने चाहिँ भन्न सकिने अवस्था छैन।
ए एकै ठाउँमा भयो बोटहरू।
यो सम्भावना किन पनि हुन सक्छ भने जुन नौबिसेसम्म मुगलिङ नौबिसे सडक खण्ड रातको समयमा 10 देखि 3 बजीसम्मको समयमा चाहिँ यो बन्द गर्दै आएको छ। 15 दिनको लागि चाहिँ 5 घन्टा रातको समयमा बन्द गर्ने भएको कारणले गर्दाखेरि जति यात्रुहरू टिकट काटेर आउँछन् तीभन्दा बाहेक जुन बीचमा अल्पत्र परेर जाममा परेका जो हतार भएका यात्रुहरू बसमा जान पाए हुन्थ्यो अथवा सानो सवारी साधनमा आएका, मोटरसाइकल लिएर आएका सवारी साधनमा आएकाहरू पनि बसमा जान पाए, चाँडै जान पाइन्थ्यो।
ओली गुरु, ओ ओली गुरु,
जो नौबिसे कटिसकेका सवारी साधनहरू भनौँ, मुगलिङदेखि नै उहाँहरू पोखराबाट आएका यात्रुहरूलाई चढाएर पनि ल्याएको हुन सक्ने भएको कारणले गर्दाखेरि पनि यात्रुहरू यति नै थियो भन्ने चाहिँ भन्न नसकिने अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो अहिले बेपत्ता भइरहेको जुन बस छ, बसमा यति नै सवार छ, यति नै हो भन्ने भन्न सक्ने अवस्था चाहिँ नरहेको म जानकारी गराउन चाहन्छु।
हो अब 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 उता लैजा अब।
यसरी खोजी कार्य भइरहेको दृश्य हामी तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। केही बेरसम्म हामी लाइभमा हुनेछौँ।
कहाँ ए आउँदैन, त्यो नयाँ टोली आउँछ। हो त्यो टोली पाखोराको टोली आउँछ, राम्रै छ नि। यहाँ त्यो गाह्रो गर्ने आउँदैन कि जहाँ पनि हेलिकप्टर हालेर जाने पनि जे गरे पनि जहाँ त्यो इन्जिन मध्ये काम के त्यो त त्यो भयो, त्यो सुरेश भयो, अहिले दुईजना गुरुबाबु त बिरामी छन् होइन।
सुनिल कणेलले लेख्नु भएको छ, नदी पानी बसेर दुईतिरबाट चाहिँ डोरी तानेर खोजी कार्य गर्न कतिको सहज हुन्छ?
त्यो टोली चाहिँ यो मतलब।
त्यो सम्भावना निकै कम छ, किनकि पानीको बहाव निकै बढी भएको कारणले गर्दाखेरि त्यो डोरी तानेर खोज्न सक्ने सम्भावना यो ठाउँमा चाहिँ गर्न नसकिने अवस्था छ। पानी धमिलो छ, क्यामेरा तल पठाएर खोजी गर्दाखेरि पनि अहिलेसम्म यो ठाउँमा चाहिँ भेट्न सकिएको अवस्था छैन। उहाँहरू पटक पटक प्रयास गरिराख्नु भएको छ, अझै क्लियर हुन खोजिरहेको हामी अनुमान गर्न सक्छौँ। यो ठाउँमा हुन सक्ने भनेर उहाँहरूले अझै खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। उहाँहरू क्लियर हुँदै यो ठाउँमा पक्का छैन भन्ने यकिन भइसकेपछि मात्रै माथिल्लो तहमा, माथिल्लो भेगमा चाहिँ उहाँहरू खोजी कार्यको लागि अगाडि बढिरहनु भएको छ। यसरी वाटर ड्रोनले उतापट्टि खोजी कार्य गरिरहेको छ, त्यतिखेर बसको लागि आएको छ भने
सकियो सकियो त्यो सकियो।
यता जुन बाँसले चेक गर्ने जुन प्रविधि जुन थियो हिजो सुरुमा खोजी कार्यको लागि गरिएको अपनाएको विधि यो थियो। यो तरिकाले पनि अहिले पनि यो खोजी कार्य गरिरहेको छ। यति लामो बाँस पुरै डुबाउँदा समेत यो तल जमिनमा भेट्न सकिरहेको छैन। निकै गहिराई छ त्रिशुलीको। हामी दृश्यमा देखाइरहेका छौँ। बाँस हेर्न सक्नुहुन्छ पुरै नदीमा डुबाइसकेको छ, तर पनि
यो क्यामेरा नि हाल हो धनकुमार भाइ, क्यामेरा हाल त।
अब फेरि यो अन्डर वाटर क्यामेराको पनि प्रयोग गर्न खोजिरहेको उहाँलाई निर्देशन दिनुभएको हामी सुनिरहेका छौँ।
बाँस भाँच्यो, बाँस भाँचियो।
के हो त्यही बाँस? ओहो, यतिखेर जुन बाँस थियो, जुन खोजी कार्यको लागि प्रयोग गरिएको बाँस भाँचिएको अवस्था छ। अब यो खोजी कार्य निकै जोखिम अवस्थामा सुरक्षाकर्मी साथीहरू खोजी कार्यमा लागिराख्नु भएको छ र हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर गोताखोर टोली फेरि पानीमा गएर अझै क्लियर हुन खोज्नु भइरहेको हामी देखाइरहेका छौँ। साउन्ड कस्तो आइरहेको छ?
के गाडी
अब टोलीहरू योभन्दा तल भागमा जानको लागि अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ।
उसले गीत नानीले पनि हालेको थियो त, सबैले हाल्यो, बेला भने हाल्दैन के गरेर जस्तो जिम्मेवार मान्छेले पनि त पहिला कुरा हाल्थ्यो नि।
र गोताखोर टोली पानीमा
10तिर ल फेला परेर भन्दैन, बार बार फोन गरेर फेला परेर हामी यहाँ फिल्डमा छौँ है।
जोत्नको लागि अगाडि बढिरहेको दृश्य
ए खोकी लाग्यो। दाइ घुमाउनु त।
खुट्टा पोलेछ त तपाईँको?
यो
यही हो होइन? अब तिमीलाई भोक लागिसक्यो। हामी बिहानैदेखि यो ठाउँमा बसेर रिपोर्टिङ गरिरहेका छौँ, ताजा जानकारीहरू तपाईँहरूलाई गराइरहेका छौँ। वाटर ड्रोन क्यामेरा खडाइसकेको खोजी कार्य भइरहेको छ भने यतापट्टि
हाम्रो त्यसको ऱ्यापोर्ट कहाँ त हाम्रो अरू
अन्डर वाटर क्यामेराबाट फेरि खोजी कार्य भइरहेको छ।
एउटा यो उयो हो, एउटा मात्रै हो, एउटा के हो क्या अरे, एउटा टिपुरी एउटा उता पानी पिउँछ, त्यो हाम्रो नेपाल प्रहरी हो, उता आर्मी हो।
साउन्ड क्लियर आएन रहेछ यार। त्यसमा कति पर्छ उठाएको होला है? त्यसबाट लाइभ गरिदिनु पर्छ कि, अनि दुई तिनचोटि धान्छ धान्छ। चार्जिङ जस्तो गर्नु पर्ला है। दर्शक, यसबाट साउन्ड कस्तो आइरहेको छ? यदि यसबाट राम्रो आएको छैन भने हामी अर्को मोबाइलको प्रयोग गरेर तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछौँ। कृपया दर्शकवृन्दहरू, तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। हाम्रो साउन्ड यदि यसमा राम्रो छैन भने हामी अर्को मोबाइलको प्रयोग गरेर लाइभमा जोडिनेछौँ। कृपया एकछिन धैर्य गरिदिनु होला। साउन्ड प्रब्लम आइरहेको छ भन्ने जानकारी पाएको छु। म केही बेर लाइभबाट छुट्टिन चाहेँ र एकैछिन तपाईँहरू धैर्य गर्नुहोला। म यो अहिले यहाँ गोताखोरको टोली पानीमा जान लागेको दृश्य।
अर्कोबाट खोलेर गर्दै गर्नु न, मैले देखाइदिन्छु।
यो कन्टिन्यू लाइभ हुन्छ।
अनि यो काट्दियो भने अनि त्यहाँ स्टार्ट हुन्छ क्या।
त्यो ट्याक्सी फसिरहेको त यार,
हँ?
ट्याक्सी फसिरह्यो नि त भर्खरै।
हजुर
कहाँनिर रे?
घोप्टे भिर केबल कार रहेछ त। ट्याक्सी
काटिदिनु यसलाई।
दुई नम्बर लाइभ हुन्छ।
हुन्छ।
दर्शकवृन्द, हामी लाइभमा आएका छौँ। र अहिले हामीले एउटा जानकारी पाएका छौँ, मोग्लिङ पुरेमटार सडक खण्डमा एउटा कार फसेको र कारसँगै 5 जना बेपत्ता भएको भन्ने खबर आएको छ। त्यो विषयमा हामी प्रश्न जानकारी लिनका लागि केही बेरमा इलाका प्रहरी कार्यालय मोगलिङमा सम्पर्क गर्न जाँदैछौँ।
घोप्टे भिरमा, यहीँ घोप्टे भिरमा,
अहिले कस्तो आवाज आइरहेको छ, कुनमा आइरहेको छ कि दुईटै मोबाइलबाट आइरहेको छ, हामी गइरहेका छौँ। पछिल्लो घोषित जानकारी आएको छ। पहिलोबाट चाहिँ
घोप्टे भिर।
हामी यो मोबाइलबाट अब अर्को मोबाइल पाइयो भने दर्शकवृन्द, हामी केबल कारको दुर्घटनाको विषयमा हामी जानकारी लिन जाँदैछौँ। हामी प्रहरीसँग चाहिँ ताजा जानकारी लिन गइरहेका छौँ। फोन लाग्दैन भन्छ संसार विक्रम सरले आएछ।
दुईटा नाइट बस भेला परेको।
बहिनी, एउटा खबर आएको थियो हाम्रो घोप्टे भिर साइडतिर गाडी खसेको कुरा हो। खै एउटा हामी लाइभमा बस्दा बस्दै घोप्टे भिरमा 5 जना सवार कार चाहिँ।